छ होइन, एउटा सहयोगी मनलाई बढाउनु भएको छ। अलिकति आजको दिन स्मरण गर्दा यो दिनलाई चाहिँ ठ्याक्कै कसरी लिनुभएको छ?
एकदम मैले यो भन्नुपर्दाखेरि यो मेरो पहिलेदेखि सोच चाहिँ कस्तो हो भन्दाखेरि अब अलिकति के भन्छ यो पुरेटोहरूलाई, बाहुनहरूलाई भनौँ न, अब पण्डितहरूलाई यो पुण्यतिथिको दिनमा के के गर्ने कसो गर्ने भन्दा मेरो चाहिँ यस्तै आश्रमतिर यसो गरायो भने कतै हाम्रो आत्मा आत्माहरूले अलिकति शान्ति पाउनुहुन्छ कि भन्ने मेरो सोचाइ थियो। त आज यो गर्न सफल भइयो है, त्यसले गर्दाखेरि म एकदम खुसी छु।
यो गृहमा पहिलो पटक पाइला टेक्नु भएको छ सफलता, कस्तो लाग्यो सरसर्ती यहाँ हेर्दा?
एकदमै हजुर, एकदम यहाँ हेर्दाखेरि सबभन्दा त बहिनीलाई ठुलो ठुलो धन्यवाद। हामीहरूले एकजना बच्चा अथवा एकजना वृद्धहरूलाई पाल्न गाह्रो पर्छ, तर हजुरले यस्तो यति धेरैलाई यसरी पालेर राख्नुभएको छ, त्यो चाहिँ मलाई चाहिँ अब त्यो व्यक्त गरेर पनि साध्य छैन। त्यस्तो एकदम एकदम खुसी लागेको चाहिँ बहिनी धन्यवाद दिन चाहन्छु। धेरै व्यक्त गर्न सक्दिनँ म आफै अलिक कोमल मनको भएर त्यस्तो हुन्छ मलाई।
कसरी भेट्नु भयो अथवा यो आश्रमको बारेमा थाहा?
यो चाहिँ मैले प्राय समय समय मौका पाउँदाखेरि मैले यस्तो हेरिबस्छु। त्यो हेर्दै गर्दाखेरि मैले डालीगुराँसको कमल सरपञ्च भाइले यसो गरेको तपाईँहरूले देखेको त्यो बाबुले चाहिँ गरेको खानेकुराहरू मैले हेरिरहेको थिएँ। त्यही भएर मैले अस्ति आएर भतिजालाई कन्ट्याक्ट नम्बर, कमल भाइको कन्ट्याक्ट नम्बर खोजेर अनि कन्ट्याक्ट गर्नु पऱ्यो भनेर अनि यहाँ बहिनी त्यसपछि यो प्रोग्राम सेट भयो। बहिनीलाई धन्यवाद। यो प्रोग्राम सबै सेट। फेरि मैले के सोचेको थिएँ भने अब आफैले लिएर गर्न त गाह्रो पर्छ के होला भन्ने सम्बन्धीमा मैले सोध्न खोजेको थिएँ बहिनीलाई। बहिनीले सबै कुरा यहीँ हुन्छ, हाम्रो एउटा छ, त्यसमा चाहिँ उ नगर्ने, यहीँ रेडी हुन्छ भन्ने हिसाबले मलाई एकदम सजिलो भयो, एकदम सजिलो, म एकदम खुसी छु।
यो आजको दिनमा उहाँलाई सहयोग गर्दा धेरै कसलाई सम्झिरहनु भएको छ यो समयमा होइन?
यति बेला त अब सबै मेरो जन्मदिने आमा बुवाहरू र साथै दाइभाइहरू जुन भित्र जानुभयो अहिले, अनि त्यस्तै आएर सासु आमाहरू, सासूको म त भेट्न सकिनँ, पहिले बित्नुभएको मैले बिहा गर्नुभन्दा पहिले, र साथीभाइहरूको त्यो एउटा सम्झना होस् भनेर म त्यसरी सम्झिरहेको छु।
विशेष गरी आमा बुवाप्रति कस्तो हुँदो रहेछ अब संसारमा उहाँ नहुँदा पनि अब यसरी दिन दुखी गरिबहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुभएको छ होइन?
आमा बुवा चाहिँ एकदमै हजुर
ठ्याक्कै अब कल्पनामा डुबिरहँदा चाहिँ त्यो हिजोको दिनमा आमा बुबासँग साथमा रहँदाको समय अनि त्यसपछि आज दिन दुखी गरिबलाई चाहिँ सम्झना स्वरूप सहयोग पनि गर्नुभयो, कति गाह्रो क्षण हो यो चाहिँ।
हजुर। यो त किन एकदमै, किनभने पहिला पहिला हामीहरूले अब बाबा आमाहरू जीवित हुनुहुन्थ्यो होइन, जीवित हुँदाखेरि जति सकिन्छ, जति आफूले गर्न सकिन्छ त्यही नै एउटा धर्म हो। बाबा आमाहरूले एउटा के अरे भगवान् जस्तो भन्ने हिसाबले जति सक्ने गरियो होइन, त्यो गरिएको थियो। अनि यो जुन चाहिँ यसरी आश्रम पुर्याउन यताउता गर्न त्यति थिएन, किनभने अब बाबा आमालाई नै त्यही पालन पोषणतिर नै अलिकति ऊ भयो, ध्यान दिइयो। र अहिले आएर अब बाबा आमाहरू नभइसकेपछि उहाँहरूको केही भए पनि एक छाती भए पनि खाना खुवाइदिउँ भन्ने हिसाबले त्यो मेरो सम्झनाको लागि।
अलिकति हामी नेपाल स्नेही काखको विशेष गरी आमा भनेर सबैले चिन्नुहुन्छ, यो आमाको भूमिका निर्वाह गरिरहँदा के छ थोरै अवस्था बताइदिनुहोस् न पछिल्लो।
हाम्रो चाहिँ अहिले बिरामीहरू होइन, दुई तिनजना कलेजोकै बिरामीलाई चाहिँ उपचार गर्ने क्रममा चाहिँ होइन अलिकति गाह्रो। अहिले हामीले आइसियुमै बिरामी हुनुहुन्छ, अनि उहाँ सरलाई पनि भन्दाखेरि ल म 5000 म पनि हेल्प गरौँला, 1000, 1200, 5000 होइन, 1000, 200 जति हजुरहरूले सक्नुहुन्छ हेल्प गर्नुहोला। अहिले चाहिँ हामीलाई अलिक क्रिटिकल अवस्था छ, आमा मलाई बाँच्न मन लाग्यो भन्नुहुन्छ होइन। अनि धेरैजनालाई भन्दाखेरि चाहिँ कस्तो फिडब्याक आयो भने एकदम गाह्रो छ, किन खाना देऊ न, किन जति बाँच्छ बचाऊ, त्यो उपचार गरेर त्यो उ नगर भन्नुहुन्छ कि।
इलाज गराउ।
धेरैजनासँग मैले हेल्प माग्दा चाहिँ त्यस्तो भन्नुहुन्छ। अनि यदि आमा भनिसकेपछि त मैले मेरो सन्तानलाई कहिले काल आउँछ भनेर कुर्न सकिनँ नि त होइन। मलाई चाहिँ मन भारी भएको छ कि उहाँलाई जसरी हुन्छ बचाउँछु, किनभने हामीले यहाँ पछाडि हेर्न सक्छौँ, क्यान्सरको लागि बचायौँ, एउटा कलेजोको लागि बिरामीलाई निको पारेर चाहिँ घर पठाइसक्यौँ, उहाँले एकदमै राम्रो जीवन जिराख्नु भएको छ, उहाँलाई पनि बचाउन पाए हुन्थ्यो भन्ने छ कि। उहाँको नाम चाहिँ छेपारी कला हो। उहाँलाई बचाउन पाए चाहिँ एउटा समुद्र तर्थेँ कि जस्तो भइरहेछ। अहिलेको अवस्था चाहिँ हामी अलि दुःखमा छौँ होइन। हजुर,
भनेपछि सहयोगी मनहरू जोडिने क्रम अलिकति पछिल्लो समयमा घट्दो छ, के छ?
सहयोगी मनहरू नजोडिनु भयो भए त हातमुख जोड्नै गाह्रो। आज होइन हाम्रो चित्र थापा सरले खाना सँगसँगै खाद्यान्न नै गर्नुभयो। मन दयालु छ सबैको। अब कमभन्दा पनि अब जोडिस्यो न होइन, अब जोडेर चाहिँ छेपारी कला आमालाई हामीले बचाउन पायौँ भने चाहिँ हामीले आफ्नो आमाको चाहिँ आयु बढाउँछौँ जस्तो लाग्छ।
कस्तो कस्तो खालको अब बिरामीहरू अथवा यो दिन गरिबहरू हुनुहुन्छ यो आश्रममा चाहिँ?
हजुर, हाम्रो चाहिँ मेन नै मेन्टली डिसअर्डर, जो चाहिँ मानसिक सन्तुलन गुमेर म पुरुष हुँ कि महिला हुँ थाहा नभएर होइन, त्यही पनि त्यो फोहोरको थुप्रोमा अघि सरले भन्छ आज त मैले दिसा पिसाबको बिचमा खाना खोजेर बसिरहेको छु, मैले दिसा पिसाबको बिचमा खाना खोजिएको बिरामीलाई लिएर आएको छौँ, जो चाहिँ यो चाहिँ फोहोर हो, यो चाहिँ सफा हो, यो खानुपर्छ, यो फ्याल्नुपर्छ थाहा नभएको होइन, आफ्नै पिप खाइरहेको, कुकुरको मासु खाइराख्नु भएको हो। यस्तो मनोरोगीहरूलाई चाहिँ हामीले रेस्क्यु गरेर ल्याएर जीवन दिएका छौँ। त्यही बिच पनि होइन हाम्रो छेपारी कला आमा चाहिँ त्यही बिचको म को हुँ भन्ने पनि थाहा छैन र कलेजो कुहिएर चाहिँ यो अवस्थामा हुनुहुन्छ। हो यस्तो। र हामीले नानीहरू पनि देख्छौँ।
अहिले उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ कि कता?
हजुर, वीर हस्पिटलमा हुनुहुन्छ, उहाँलाई उपचारमा, हजुर आइसियुमा हुनुहुन्छ, उहाँको उपचारमै अहिले पनि मैले धेरै हुन्छ नि दुई तिनजनासँग थोरै पैसाकै अपिल गरेर होइन, थोरै थोरै दिनु न, 5000, 2000, 1000 कलेक्ट गरेर चाहिँ हस्पिटलमा एकचोटि इन्जेक्सन हाल्दाखेरि 15,000 सिद्धिन्छ उहाँको।
उपचार चलिरहेछ?
यसरी यो अवस्थामा छौँ। अनि फ्रेस हुन सकेका छैनौँ हामी चाहिँ होइन। राति 1 बजे गरेका छौँ, कसैलाई चाहिँ डेली उपचारको लागि लानु परेको छ, कसैलाई यहाँ राख्नु परेको छ, यसले गाह्रो गराइरहेछ र पनि सबैको साथ मिल्छ र मैले बचाउन सक्छु होला भन्ने थोरै आशा बोकेर बसेको छु।
अवश्य पनि। खासमा अब एउटै घरमा पनि मानसिक रोगको बिरामी हुँदा चाहिँ सम्हाल्न धेरै गाह्रो हुन्छ। तपाईँहरू त एउटा धेरै बिरामीहरूको आमा बन्नुभएको छ, कतिको चुनौती छ अब उहाँहरूको स्याहार सुसार, उहाँलाई व्यवस्थापन गर्ने कुराहरू, सिकाउने कुराहरूमा चाहिँ?
यो एकदमै सजिलो छ म भन्दिनँ, इकोनोमिकली चाहिँ गाह्रो छ, किनभने औषधि उपचार चाहिँ भोलि खाउँला नि है भनेर अब चामल त एक मुठी होइन आधा मुठी पकाएर जाउलो पकाएर खान सकिन्छ, तर उपचारको चाहिँ एकदमै गाह्रो छ। मानसिक रोगी एकतिर हुनुभयो र अर्को रोगहरू एकतिर भयो कि, अनि मानसिक रोगको उपचार गर्दा गर्दै पनि कसैलाई त बचाउनै सकिन्न कि भन्ने यो चुनौतीहरू आउँदो रहेछ क्या जीवनमा। अनि यसले गरेर चाहिँ हल्का गाह्रो चाहिँ पार्छ। त्यो गाह्रोलाई चाहिँ हुन्छ नि आफूलाई कहिलेकाहीँ चाहिँ थकाउँछ कि क्या हो भन्ने डर लाग्छ कि यो कुराले चाहिँ।
त्यो खालको अब भनौँ न अलिकति आफू पछि हट्ने कुराहरू, मनस्थिति, यो परिस्थितिले चाहिँ सिर्जना गरिरहँदा चाहिँ के कुराले चाहिँ ऊर्जा दिन्छ त फेरि यहाँलाई?
ऊर्जा मैले अघि हजुरहरूलाई भनेँ नि, एउटा फोन आयो कि आमा मलाई चिन्नुभयो भनेर फोन आयो, अनि त्यो फोनले मलाई ऊर्जा दियो, किनकि मैले उद्धार गरेको छोरी चाहिँ अस्ट्रेलिया पुगेर मलाई म छु है आमा भनेर साथ दियो नि, त्यो कुराले चाहिँ ऊर्जा दियो, एकदमै ऊर्जा दियो। किनकि एउटा कलेजोकै बिरामी हामीलाई चाहिँ फोन धेरै आइरहने भयो, एउटा चाहिँ कलेजो नै कुहिएको बिरामीलाई हामीले निको पारेर फ्यामिली भेटाएर घर पठायौँ, क्यान्सरका बिरामीहरू, कोही बच्चा पेटमै कुहिएर क्यान्सर भएकोलाई निको पारे, त्यसले गरेर चाहिँ म बचाउन सक्छु है भन्ने एउटा हिम्मत आउँदा आउँदै पनि छेपारी कला त्यो शैयामा त्यो अक्सिजन लगाइराख्दा चाहिँ गाह्रो भएको थियो कि त्यो गाह्रो सँगसँगै अचानक एउटा छोरीको चाहिँ मैले लिएर आउँदा उसको रेप भइसकेको थियो, उनी अस्ट्रेलिया पुगेकी थिइन्, म को हुँ भन्ने चिन्थिनन्, उनी पढेर अस्ट्रेलिया पुगिन् भनेपछि त योभन्दा धेरै सुख चाहिँ फेरि कहीँ पनि छैन।
त्योभन्दा
यसले ऊर्जा आउँछ, यसले थाक्न दिँदैन। म पुरै पैसा भएदेखि चाहिँ मनोरोगी नै हुन दिन्थिनँ होला भन्ने हिम्मत आउँछ कि यो कुराले चाहिँ।
जस्तो यहाँ मलाई लाग्छ 94 जना जति हुनुहुन्छ, उहाँहरूमध्ये अब निको भएर चाहिँ हुन्छ नि त, हिजोको दिनमा कस्तो अवस्था थियो र आजको दिनमा अब केही दिनमा चाहिँ निको भएर एकदम अरू हामी सबै मानिस जस्तै बढ्ने खालको चाहिँ कतिजना हुन्छ, के छ सुधार चाहिँ कस्तो छ
हजुर, हाम्रो यहाँ काम गर्न सक्ने 35 जना हुनुहुन्छ, जसले चाहिँ 94 मध्ये 35 जना चाहिँ अब हामीले उनीहरूको फ्यामिली नभेटे पनि आफ्नो आफ्नो व्यवस्थापन गराउनुपर्छ है भनेर चाहिँ हामीले कसैलाई चाहिँ जीवन योगको योगा सम्बन्धी टिचरको ट्रेनिङ दिइरहेछौँ, कसैलाई चाहिँ किचनको होइन सम्हाल्न सक्ने, कहीँ गएर चाहिँ उसले चटपट बेचेर भए पनि खान सक्ने होस् भनेर त्यसरी ट्रेनिङ गराइरहेछौँ।
94 मध्ये?
अब चाहिँ साबुनहरू बनाउन सिकाउने कि भनेर चाहिँ त्यतातिर पनि लागिरहेछौँ हामी।
हुन्छ, अन्त्यमा सरस्वती अब यो स्नेही काखको पछिल्लो अवस्था अथवा कसैले सहयोग गर्न चाहने ती मनहरूलाई जोड्नको लागि के भन्नुहुन्छ खासमा?
सम्पूर्णले जतिले गर्नुभयो नेपाली स्नेही काखलाई, लाली गुराँसलाई पनि, हजुरहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो चित्र थापा सरले नेपाली स्नेही काखलाई आफ्नो आदरणीय मुवाको सम्झनामा मिष्टान्न भोजन सँगसँगै होइन यो खाद्यान्न नि चाहिँ प्रदान गर्छु, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउन जोडिनु हुनेलाई मैले नमन गर्छु। अहिले चाहिँ हामीले छेपारी कला आमालाई बचाउँ होइन, सबैभन्दा पहिलो प्राथमिकता त्यो हो, किनभने उहाँको सास चलिन्जेल हामीसँग ठुलो आशा छ उहाँ बाँच्नुहुन्छ भन्ने। हामी 1000-1200 हाम्रो दिएर कोही बाँच्नुहुन्छ भने चाहिँ साथ दिनुहोला होइन। र नेपाली स्नेही काखलाई
सरले चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त अब के भनौँ, धन्यवाद बहिनीलाई, यो जति पनि यो व्यवस्थापन मिलाउनु भयो र मलाई मौका दिनुभयो यो भोजन गराउनको लागि। धेरै त होइन, कतिपयले अब म अघि पनि ब्याकग्राउन्ड पनि भने मैले मेरो मन भएर धन नभएको परेँ होइन, त्यसले गर्दाखेरि के अरे यही भए पनि एउटा सन्तोष लिने एउटा ऊ भयो मलाई। त्यसको लागि तपाईँहरूलाई सबभन्दा त्यो एउटा क्लिप गराइदिनु भयो, यो चाहिँ एकदम धन्यवाद तपाईँहरूलाई पनि भन्छु। मैले यो बनाउन खोजेको फेरि एक साथ खाना खुवाएर अब मिडियाबाजी गर्यो भनेर त्यसको लागि चाहिँ त्यो चाहिँ नसोचिदिनु होला। यो चाहिँ मैले मेरो नेक्स्ट जेनेरेसनलाई एउटा पाठ अथवा लेसन होइन, उनीहरूले पनि सिकुन् यो हेरेर भन्ने मात्र हो मेरो। र मेरो अर्को कोही मेरो साथीभाइहरूले पनि इष्टमित्रहरूले पनि योबाट केही राम्रो हुन्छ कि सिकोस् भन्ने मात्र हो, अरू अन्यथा चाहिँ नल्याइदिनु होला भन्नु मात्र चाहेँ।
सिकोस्।
र धन्यवाद हजुरहरूलाई यहाँ मलाई यो चान्स दिनुभयो र बहिनीलाई पनि एकदमै ठुलो धन्यवाद। यस्तो मैले भने नि, मैले दाइभाइको बच्चाहरू पढाएको हो, मैले पढाएर उसो गर्दाखेरि मैले 8-9 जना 7-8 जना बच्चाहरू भाइहरू दाइभाइको छोराछोरीहरू आफ्नो छोराछोरीहरू पढाउँदाखेरि मैले चाहिँ मलाई चाहिँ ठुलो लाग्थ्यो। मैले अहिले कमाएर पठाउने बुढियाले चाहिँ के अरे त्यो गर्ने होइन, मेरो बुढियालाई पनि धन्यवाद भन्छु मैले, किनभने त्यो बुढियाले पनि काम के अरे राम्रोसँग नगरेपछि त फेरि त्यो पनि त्यो समस्या हुन्थ्यो होइन। यही मिडियाबाट तपाईँहरूको ठुलो धन्यवाद भन्न चाहेँ बुढियालाई पनि र बहिनीलाई पनि एकदम ठुलो धन्यवाद, यत्रो चलाउनु भएको छ।
हस्
मलाई अघि नै भने मैले त अब त्यही एकजना बिरामीलाई हामीले चाहिँ के अरे बुढाबुढी अथवा बच्चाहरूलाई पाल्न गाह्रो पर्छ, समस्या हुन्छ होइन, भनेपछि यत्रोजनालाई चाहिँ हुर्काएर बस्नु पाल्नु भएको छ, शब्द छैन
हस्, यहाँ दुवैजना।
thank you.
तपाईँहरूलाई धन्यवाद है।